आज म तपाईँलाई पोर्चुगलको विशेष खबर लिएर आएको छु। यति बेला टिकटकमा, फेसबुकमा, मिडियामा धेरै नै हल्ला चलेको छ। घाम झुल्केको पनि हेर्दै गरौँ, घाम पनि चकिलो आउँदै गर्छ। मेरो फेस त क्लियर त छैन, अपोजिट पऱ्यो। त्यही भएर आज म पोर्चुगलको एकदमै इम्पोर्टेन्ट है, आएर मान्छेहरू यहाँ बस्ने, अहिलेसम्म चलिरहेको भिजा भनेको तपाईँको आर्टिकल 92 को विषयमा म खुलस्त पारिदिन्छु। यति बेला पोर्चुगलमा आर्टिकल 92 भनेको चाहिँ तपाईँको कस्तो खालको भिजा थियो भने स्टुडेन्टहरू विशेष गरेर विदेशबाट पोर्चुगलमा आउने र पोर्चुगलमा आएर चाहिँ कुनै युनिभर्सिटी है या कलेज या कुनै चिज अध्ययन गर्न आएर यहाँ डकुमेन्टहरू सबमिट गरेर बस्ने एउटा भिजा थियो। त्यहाँबाट रेसिडेन्सी पनि तपाईँले पाउनुहुन्थ्यो। रेसिडेन्सी पाएर तपाईँले पछि पासपोर्ट पनि एप्लाई गर्न सक्ने नियम थियो र अहिले पनि छ। तर के आधारमा तपाईँको बन्द भयो भन्ने विषयमा म तपाईँलाई सरर भनिदिन्छु। पोर्चुगलमा तपाईँको इमिग्रान्ट बन्द गरिसकेपछि, टोटल्ली बन्द गरिसकेपछि मान्छेहरूको एउटा अप्सन थियो, युरोपमा आउने र सेन्जेन कन्ट्रीमा आउने या सेन्जेनदेखि बाहिर आउने, अनि यहाँ एउटा युनिभर्सिटी पक्रिने या कलेज पक्रिने, त्यो कलेजमा गएर चाहिँ यहाँको लोयर पक्रेर होस् या यहाँको सिस्टममा गएर होस्, त्यो तरिकामा क्राइटेरिया पुरा गरेर, डकुमेन्टहरू पुरा गरेर चाहिँ हामी कलेज जोइन हुन्थ्यौँ र लिगलाइज हुन चाहन्थ्यौँ, हुन्थ्यो, लिगल हुने थियो। तर यति बेला के गरिदियो भने अहिलेको सरकारले अब जो कोही पनि नेपालबाट बकैदा स्टुडेन्टमा आएको हो कि होइन भन्ने तपाईँको भिजा अहिले खोजिरहेको छ लिगल रूपमा। लिगल रूपमा हाम्रो पोर्चुगलमा चाहिएको क्राइटेरिया पुरा गरेको छ कि छैन, यो जो कलेज आउनु भएको छ र आइमामा तपाईँ सबमिट गर्नुहुन्छ र तपाईँको फिङ्गर खोजेको छ, त्यति बेला तपाईँलाई हरेक चिजहरू जुन तपाईँको वेबसाइटमा लेखेको छ त्यो वेबसाइटको आधारमा डकुमेन्टहरू पुरा गरेको छ कि छैन, जो व्यक्तिले, जो स्टुडेन्टले जो युनिभर्सिटीमा जोइन हुनुभएको छ उहाँ व्यक्तिले कम्प्लिट डकुमेन्ट पुरा गर्नुभएको छ कि छैन, यो कुरा तपाईँलाई खोजेको छ। तपाईँको कम्प्लिट डकुमेन्ट पुरा भएको छैन भने तपाईँलाई तुरुन्तै नेपाल त नफर्काउला है, तपाईँलाई फेरि लोयर हाल्नुपर्ने हुन्छ, झन्झटी हुन्छ है, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, कोर्टमा जानुपर्ने हुन्छ। अहिले यहाँ के भयो कि यहाँको गभर्मेन्टले रुल्स बिनाको कामहरू गर्दाखेरि तपाईँलाई क्राइटेरिया पुरा गर्नु भएको छैन भने कसैले त डिपोर्ट पनि गर्छ, कुनै हदसम्म तपाईँको लोयर हालेर बस्नुपर्ने हुन्छ। तर लोयर हाल्दाखेरि कोर्टमा जानुपर्ने हुन्छ। कोर्टमा जानुको लागि चार्ज महँगो हुन्छ, 1000, 1200, 2000, 3000, तपाईँको केस हेरी हेरी पर्न जान्छ। त्यही भएर तपाईँहरू अब पोर्चुगल आउँदै हुनुहुन्छ भने गुगल पनि अध्ययन गर्नुहोस्, लिगल के हो, वास्तविक के हो, गुगलमा सबै दिएको हुन्छ, त्यहाँ हेर्नुहोस्। अनि पोर्चुगलमा हुने जो जो कलेजमा पढ्नु भएको छ या कलेजमा जोइन भएर फिङ्गरको टाइम छ, आइमाको मार्कस आउँछ, त्यो व्यक्तिहरूलाई तपाईँले बकाइदा एकचोटि सोधपुछ पनि गर्नुहोला है। यति बेला यहाँ गभर्मेन्टले गुगलमा पनि भनिसकेको छ, हामीलाई क्राइटेरिया डकुमेन्ट चाहियो, लिगल्ली डकुमेन्ट चाहियो, नेपालबाट स्टुडेन्टमा यो युनिभर्सिटीमा पढ्न आएको हो कि होइन है, कति वर्षको भिजा छ, कुन कलेजमा आउने हो है, यहाँ क्राइटेरिया पुरा गरेको छ कि छैन, त्यो चिजहरू चाहिँ तपाईँले पुरा गर्नु भएको छैन तपाईँको कार्ड बन्यो, नत्र तपाईँले अहिले रोमानियाबाट आउनुभयो, बुल्गेरियाबाट आउनुभयो, कुनै कन्ट्रीबाट आउनुभयो है, टोटली रूपमा पोर्चुगलले पढ्नु आएको हो कि होइन है, तपाईँको भिजा हुँदै तपाईँले यहाँ कलेजमा जोइन गर्नुभएको छ कि छैन, यो कुराहरू पनि तपाईँलाई हेर्नेछ। ख्याल गर्नुहोस्, तपाईँले अहिलेबाटै तपाईँ यो कानुनी रूपमा डकुमेन्ट पुरा भएको छैन, क्राइटेरिया कम्प्लिट भएको छैन भने लोयरसँग कन्सल्ट पनि गर्दै गर्नुहोला है। यहाँ सबै चल्ने भनेको लोयर, यहाँ पैसामा चल्ने, यहाँ पनि राम्रो पैसा दियो भने लोयर राम्रो खालको पक्रियो, पैसा खाएर पनि काम गर्ने खालको लोयर भेट्यो भने काम गर्छ। कुनै लोयरले तपाईँको पैसा खाने काम मात्रै गर्छ, बुझेर गर्नुहोला। यो काम चाहिँ तपाईँलाई मैले सजग गराएँ है। तपाईँको डकुमेन्ट बन्छ, लिगल्ली आउनु भएको छ र तपाईँको क्राइटेरिया पुरा गर्नु भएको छ भने तपाईँको यहाँको टिआरसी बन्छ। तपाईँलाई आइमाले सबमिट गर्नुभएको डकुमेन्टहरू लिगल्ली छ भने तपाईँको कार्ड बन्नेछ, अन्यथा तपाईँको यो हल्लाको पछि नलाग्नुहोस्। रियालिटी के हो त्यो कुराहरू तपाईँले खिपेर राख्नुहोला, हेरेर राख्नुहोला है, बुझ्नुहोला, गुगल अध्ययन गर्नुहोस्, तपाईँको च्याट जिपिटी छ, च्याट जिपिटीले पनि भनिदिन्छ। तपाईँको हरेक सिस्टमहरू आएको छ। तपाईँले नेपालीमा टाइपिङ गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि टाइपिङ गर्न सक्नुहुन्छ, पोर्चुगिसमा पनि गर्न सक्नुहुन्छ। जुन भाषामा तपाईँलाई क्यापेबल छ, जुन भाषा तपाईँलाई इजी छ, च्याट जिपिटीले सबैको रिड गर्छ। त्यहाँबाट पनि अध्ययन गर्नुहोला तपाईँलाई के के डकुमेन्ट चाहिने। अहिलेको गभर्मेन्टले आर्टिकल 92 क्लोज गरेकै हो त भनेर सर्च गर्नुहोस्। त्यहाँ तपाईँलाई सर र क्राइटेरिया के के चाहिएको थियो तपाईँ स्टुडेन्ट आउँदा त्यो सबै बताइदिनेछ। कुन देशमा हुनुहुन्थ्यो, पोर्चुगलबाट तपाईँको सेन्जेन कन्ट्रीमा हुनुहुन्थ्यो कि या नेपालमै हुनुहुन्थ्यो कि या रोमानियामा हुनुहुन्थ्यो कि या बुल्गेरिया हुनुहुन्थ्यो कि या साइप्रसबाट आउनुभयो कि है, तपाईँलाई लिगल डकुमेन्ट के के चाहिने त्यो सबै कुरा च्याट जिपिटीले पनि बताइदिनेछ, गुगलले पनि बताइदिनेछ। दुईवटा अप्सन छ, दुईवटा अप्सनमा तपाईँले जुनबाट पनि हेर्न सक्नुहुन्छ। अध्ययन गर्ने बानी बसाल्नुहोस्, हल्लाका पछि नलाग्नुहोस्, हल्लाले तपाईँलाई बिगार्छ। काम पक्का गर्नुहोस्, जेन्युन गर्नुहोस्, नडाँट्नुहोस्, नछल्नुहोस्, यहाँको क्राइटेरिया पुऱ्याउने काम गर्नुहोस्, लोयर पक्रिनुहोस्। यति भन्न चाहेँ। यो भिडियो चाहिँ सेयर गरिदिनु होला। Thank you so much, love you, subscribe गर्नु होला।